जय सियाराम, जय मसीह। यो काम वासना यति शक्तिशाली छ, मान्छेलाई पतन गराउँछ। यानि ब्रह्मचारी 25 वर्षभन्दा अगाडि अगर तपाईँले काम वासनाको बारेमा सोच्नुहुन्छ, विवाहको बारेमा सोच्नुहुन्छ, त सम्झनुहोस् तपाईँलाई पतन गराउनबाट कसैले रोक्नै सक्दैन। यो भगवद् गीतामा बताइएको छ। ध्यायतु विषया नपुंस सङ्गस्तेषु उपजायते, सङ्गत सञ्जायते कामा कामात् क्रोधो अभिजायते, क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रमसात्, स्मृति भ्रमसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। While contemplating the object of the senses, a person develop attachment, and from attachment lust develop, that means kama, and from lust anger arises, from anger complete delusion arises, doubt, and from delusion bewilder of memory. When memory is bewildered, intelligence is lost, and when intelligence is lost, one fall down again into the material world. जब सोच्ने शक्ति नष्ट भयो तो बुद्धि नष्ट भयो। अब बुद्धि नष्ट भयो तो फेरि मान्छे हदैसम्म तल खस्छ। फेरि उसले बाबुआमाले भनेको मान्दैन, कसैले राम्रो बात सुनाए त उसलाई शत्रु ठान्न सुरु गर्छ। किन भन्दा काम वासना। उसले सिर्फ त्यही पुरुष या त्यही स्त्रीमा आफ्नो सब कुछ त्याग दिन्छ, उसले त्यसमा जान्छ। काम वासना, विषयवस्तु चिन्तन गर्छ, यो सुन्दर केटी सुन्दर केटा, काम वासना जागृत भयो उसमा, फेरि त्यसलाई पाउनको लागि मरिहत्ते गर्छ। अगर बाबुआमाले सम्झायो नि, छोरी छोरा यस्तो नगर्नु, यो गलत हो, त उसले बाबुआमालाई त्याग दिन्छ। अगर सब परियो भने आत्महत्या गर्नु पनि सक्छ फेरि। त यो हो काम, कामरूपी घोडा सबसे शक्तिशाली छ, यसलाई बसमा राख्नुपर्छ। हाम्रो शरीर रूपी यो सांसारिक शरीर, यो शरीरलाई चलाउनको लागि सातवटा घोडा छन्। काम सबसे शक्तिशाली छ, त्यसपछि क्रोध रिस रूपी घोडा, तेस्रो लोभ रूपी घोडा, चौथो एटेचमेन्ट यानि मोह, मोहरूपी घोडा, एटेचमेन्ट मोहनी रूपी घोडा, मेरो छोरी मेरो छोरा मोह, अर्को अहङ्कार घमण्ड, और चौथो नशा, धनको नशा, पदको नशा, म जस्तो धनी कोही छैन, मेरो जस्तो पद कसैको छैन, म जस्तो जमानीको नशा, और सत्य मात्सर्य, मात्सर्य भने बदलीको भावना, अरूलाई देखाउनु। यो सातवटा घोडा यदि यसलाई बसमा राख, यसलाई खतम गर्न सकिँदैन। तपाईँले कामलाई खतम गर्न सक्नुहुन्न, रिसलाई खतम गर्न सक्नुहुन्न, लोभलाई खतम गर्न सक्नुहुन्न, मोहलाई खतम गर्न सक्नुहुन्न, अहङ्कारलाई खतम गर्न सक्नुहुन्न, तपाईँले मदलाई खतम, मात्सर्यलाई खतम गर्नु। यो सातवटा घोडालाई तपाईँले बसमा राख्ने हो मात्रै, सिर्फ बसमा राख्ने हो। जस्तो गाडीलाई ब्रेकले बसमा राख्छ, त्यसै आफ्नो यो सातवटा घोडा जसले माथि लैजान सक्छ त्यसलाई तपाईँलाई तल पनि खसाल्न सक्छ। यो सातवटा घोडालाई तपाईँले बसमा राख्ने हो। र बसमा कसरी राख्ने? त्यो यो मनरूपी ब्रेक, मनरूपी ब्रेकलाई लगाउनुहोस्। मनरूपी ब्रेकद्वारा यो सातवटा घोडालाई बसमा राख्न सक्यो भने तपाईँको जीवनमा समस्या खतम। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवबोधस्य योगो भवत् दुःखः। त्यो मनरूपी लगाम कसरी लगायो सातवटा घोडामा? भोजन सही गर्नुहोस्, सङ्गत सही गर्नुहोस्, सोच सही बनाउनुहोस्, सही कर्म गर्नुहोस्, सही समयमा सुत्नुहोस् र सही समयमा उठ्नुहोस्। यो 6 चिज मिलायो भने मात्रै तपाईँको मनरूपी लगाम लाग्छ। फेरि लगाम लाग्यो भने फेरि जीवन धन्य हुन्छ। जय सियाराम।